कांग्रेस सुध्रिने वा सकिनेको अवस्थामा छ हैन? के लाग्छ, सुध्रिन्छ वा सकिन्छ?
अब नेपालमा प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र र वर्तमान संविधानको रक्षा यदि कसैले गर्छ भने त्यो नेपाली कङ्ग्रेसले गर्न सक्छ। यो जेएनजी पुस्ताले उठाएको भ्रष्टाचार विरुद्धको आन्दोलन जुन थियो त्यो पनि फेरि छायामा त पर्ने होइन। उहाँ नेताहरूले धेरै अवसर पनि प्राप्त गरिसक्नु भएको छ। पार्टी सभापतिको घरमा लाखौँ करोडौँ होइन अरबौँ रुपियाँ चाहिँ भेटियो भनेर चाहिँ सामाजिक सञ्जालहरूमा पनि आइरहेको छ। अब त्यसको पुष्टि हुन बाँकी छ। जनताले मान्दाखेरि त्यो संविधान संविधान हो, जनताले नमान्दाखेरि त्यो कागजको खोस्टो हो। वास्तवमा जेएनजी पुस्ताले एउटा सही माग उठाएको थियो र यो सही ठाउँमा ल्याएको छ र त्यो विगतमा भएका कमी कमजोरीको तर्फ नैतिक रूपले हामीले पनि जिम्मेवारी लिनुपर्छ भन्ने लाग्छ।
नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ हिक्मत विशेष र म कार्यक्रममा वीरेन्द्र कुमार शाह उपस्थित भइसकेको छु। पछिल्लो समय जुन देशमा परिवर्तन भएको छ, जेनजेड पुस्ताले जुन प्रकारको प्रदर्शन गरेको छ, यसमा विभिन्न पार्टीहरूलाई, जुन ठुला पार्टीहरू थिए ती पार्टीहरूलाई झट्का समेत लागेको छ र अब आफू सुध्रिने वा सकिने यस विषयमा मन्थन हुन आवश्यक छ। यस विषयमा आज म कुराकानी गर्न लागिरहेको छु। विगत 30 वर्षदेखि चाहिँ राजनीतिमा आबद्ध हुनुहुन्छ, विद्यार्थी राजनीतिदेखि अहिले पार्टीको मूलधारको राजनीति गर्दै आइराख्नुभएका र नेपाली कांग्रेस कोशी प्रदेशका प्रवक्ता हुनुहुन्छ यदु कुमार बिष्ट। म उहाँसँग कुराकानी गर्न लागिरहेको छु। यदुजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छु।
जस्तो अहिले देशको विषम परिस्थितिमा अहिले हामी छौँ होइन, अहिले धेरैजनाले चाहिँ कलिला युवाहरूले जो चाहिँ देशमा एउटा सम्भावना बोकेका युवाहरू थिए, यो परिवर्तनको लागि आफ्नो ज्यान गुमाउनु पर्यो, कसरी लिनुहुन्छ त्यसलाई?
अब देशमा जेएनजी पुस्ताले आन्दोलन गरिरहेको बेलामा सरकारबाट जसरी दमन गरियो र जेएनजी पुस्ताका कलिला भाइ बहिनीहरूले जसरी ज्यान शहादत प्राप्त गर्नु पर्यो, यो अत्यन्त दुःखदायी र हृदय विदारक घटना हो। यो प्रति नेपाली कङ्ग्रेस र मेरो व्यक्तिगत तर्फबाट उहाँहरूप्रति म हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र शोक सन्तप्त परिवारलाई हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। वास्तवमै उहाँहरूले एउटा जायज माग देशमा बढ्दै गरेको भ्रष्टाचार र सँगसँगै देशमा भएको चाहिँ कुशासनका विरुद्धमा उहाँहरूले जुन आवाज उठाइरहनु भएको थियो, त्यो आवाजलाई बन्द गर्ने प्रयास जुन सरकारले गर्यो, त्यो सरकारको चाहिँ जति निन्दा गरे पनि पुग्दैन भन्ने मलाई लाग्छ। त्यसकारणले यो अवस्था सृजना गर्ने चाहिँ मुख्य दोषी चाहिँ तत्कालीन सरकार नै हो भन्ने मलाई लाग्छ।
सरकारमा त तपाईँहरू हुनुहुन्छ, तपाईँ पनि दोषी हुनुहुन्छ,
नेपाली कङ्ग्रेसको सहभागितामा चाहिँ सरकार
त्यसको भागीदार त तपाईँहरू हुनुहुन्थ्यो नि। त्यो आफ्नो हिस्साको चाहिँ जुन तपाईँहरूले गल्ती गर्नुभएको थियो त्यो स्वीकार त गर्नुहुन्छ नि।
निश्चित रूपमा हामी पार्टीभित्र पनि हामीले चाहिँ नेपाली कङ्ग्रेस एउटा डेमोक्रेटिक पार्टी हो, पार्टीभित्र पनि पार्टीमा भएका गलत क्रियाकलापहरू र सरकारले गरेका गलत क्रियाकलापहरूको विरुद्धमा हामी लामो समयदेखि आफ्ना आवाजहरूलाई उठाइरहेको अवस्था हो। र वास्तवमा जबसम्म चाहिँ पार्टीहरू चाहिँ सुसंस्कृत हुँदैनन्, जबसम्म पार्टीहरू लोकतान्त्रिक हुँदैनन्, जबसम्म पार्टीहरू चाहिँ भित्र सुशासन हुँदैन, जबसम्म पार्टी सञ्चालन गर्ने व्यक्तिहरू चाहिँ शून्य सहनशीलतामा अगाडि बढ्दैनन्, एउटा सच्चा समाजवादीको रूपमा उनीहरू अगाडि बढ्दैनन्, तबसम्म देशले र राष्ट्रले चाहिँ राम्रो नेता पाउन सक्दैन, राष्ट्रले एउटा सही दिशा प्राप्त गर्न सक्दैन, जनताले समुन्नति प्राप्त गर्न सक्दैनन्। त्यो आवाज हामीले उठाउँदै आएका हौँ र 46 सालमा हामी आन्दोलनमा लड्दै गर्दाखेरि चाहिँ नेपालमा जनताले सुख प्राप्त गर्छन्, जनताले लोकतन्त्र प्राप्त गर्छन्, जनताले चाहिँ वास्तवमै चाहिँ सुशासन प्राप्त गर्छन् र भ्रष्टाचार रहित चाहिँ देश प्राप्त गर्छन् भन्ने उद्देश्यका साथ हामी चाहिँ लागेको हो। त्यतिखेर
तपाईँहरू जस्तै तपाईँहरू फिल्डमा लाग्नुभयो, तपाईँहरूले आन्दोलन गर्नुभयो, धेरैजनाले आफ्नो त्यतिखेर पनि आफ्नो जीवनको चाहिँ बलिदानी दिनुभएको थियो। त्यो बलिदानीबाट प्राप्त जुन तपाईँहरूको यो चिजहरू रहेको थियो, त्यसमा फेरि तपाईँहरूको नेताहरू जुन चाहिँ नातावाद कृपावादमा चाहिँ अल्झिरहेको थियो, जुन जनताले चाहेको, जुन नागरिकले चाहेको एउटा चाहिँ नेपाल रहेको थियो, त्यो नेपाल त तपाईँहरूले बनाउन सक्नु भएन नि।
निश्चित रूपमा हो, हामीले वास्तवमा जे सोचेर 46 सालमा लड्यौँ, 62 63को जनआन्दोलनमा हामी लड्यौँ र त्यो चाहिँ जनताले प्राप्त नगरेको अवस्था हो। र हामीले पटक पटक पार्टीभित्रका फोरमहरूमा र पार्टी बाहिरका फोरमहरूमा पनि हामीले पटक पटक यो आवाजहरू उठाउँदै गरेको हो। र जबसम्म भ्रष्टाचारलाई हामीले शून्य सहनशीलतामा लान सक्दैनौँ, जबसम्म देशमा सुशासन स्थापित गर्न सक्दैनौँ, तबसम्म लिखित संविधानले पनि चाहिँ राम्रोसँग काम गर्न सक्दैन। जनताले मान्दाखेरि त्यो संविधान संविधान हो, जनताले नमान्दाखेरि त्यो कागजको खोस्टो हो।
त्यस कारणले चाहिँ जनतालाई संविधान सम्मत रूपले अगाडि बढाउनको निम्ति र जनतालाई समुन्नत बनाउनको निम्ति चाहिँ जनताका सुख दुःख बुझ्ने र जनतालाई सुशासन दिने, कानुनी राज्यको स्थापना गर्ने र कानुनी राज्यको अनुभूति जनतालाई दिलाउने भयो भने मात्रै हामीले जुन विषयको लागि हामी लडेका थियौँ, जे कुराको लागि हामी लडेका थियौँ, 46 सालमा 62 63को जनआन्दोलन लडेका थियौँ, त्यसले सही दिशा प्राप्त गर्छ भनेर हामी पटक पटक लडिरहेका छौँ। र हामी जस्तै लड्ने देशभरि धेरै युवाहरू, नेपाली कङ्ग्रेसमा धेरै युवाहरू, धेरै साथीहरू हुनुहुन्छ जसले निष्ठा र न्यायको राजनीति गर्यो, निष्ठा र न्यायको राजनीति अगाडि बढायो। त्यस्तो तह र तब्का चाहिँ अहिले चाहिँ पार्टीभित्र र पार्टी बाहिर पनि अलि स्याडोमा, छायामा परेको अवस्था हो। त्यसकारण हाम्रो कुरालाई नजरअन्दाज गरियो। आज त्यो कुरालाई पुष्टि गर्ने गरी, त्यो कुरालाई पुरा गर्ने गरी जेएनजी पुस्ताले जुन आन्दोलन उठायो, वास्तवमा जेएनजी पुस्ताले एउटा सही माग उठाएको थियो र यो सही ठाउँमा ल्याएको छ र त्यो विगतमा भएका कमी कमजोरीको तर्फ नैतिक रूपले हामीले पनि जिम्मेवारी लिनुपर्छ भन्ने लाग्छ। त्यसको लागि म जनता समक्ष र नेपाली दाजुभाइ दिदीबहिनी समक्ष र जेएनजी पुस्ता समक्ष चाहिँ हामीले उठाउँदै आएको मागका निम्ति तपाईँहरूले जुन आन्दोलन शहादत प्राप्त गर्न जुन गर्नुभयो, एउटा निश्चित बिन्दुमा पुगेको छ, यसलाई निर्कुलमा पुर्याउन बाँकी नै छ। त्यसको लागि उहाँलाई धन्यवाद दिन चाहन्छु र हामी सरकारमा सहभागी हुँदाहुँदै पनि यो कुरा प्राप्त गर्न सकिएन र नेपाली कङ्ग्रेसको एउटा कार्यकर्ता भएको नाताले, सच्चा कार्यकर्ता भएको नाताले मैले नैतिक रूपमा जिम्मेवारी लिनुपर्छ। त्यसको लागि म जनता समक्ष क्षमा पनि चाहन्छु।
जस्तै भ्रष्टाचार विरोधीको नाराहरू पटक पटक पार्टीभित्र पनि लागिरहेको अवस्था रहेको छ होइन। तपाईँले जसरी भन्नुभयो, म र म जस्ता धेरै सच्चा कार्यकर्ताहरू छन् जुन चाहिँ पार्टीभित्र उठाइएको आवाजहरूलाई चाहिँ दबाउने प्रयास गरिन्छ भनेर तपाईँले भन्नुभयो। पछिल्लो समय जुन चाहिँ आन्दोलनको क्रममा, युवा पुस्ताको आन्दोलनको क्रममा तपाईँहरूको पार्टीको सभापतिको घरमा भेटिएको अकुत सम्पत्ति भनिएको छ, हजारौँ हजारको नोटहरू चाहिँ उडिरहेको अवस्थामा रहेको थियो होइन। यसमा तपाईँको धेरै जिल्लाका पार्टी सभापतिहरूले पनि यस विषयमा आवाज उठाइरहेको छ, काङ्ग्रेसभित्र पनि एक प्रकारको आवाज उठिरहेको छ। यसलाई कसरी लिनुहुन्छ तपाईँले?
अब यो विषयमा चाहिँ अब आवाजहरू उठिरहेको छ। पार्टी सभापतिको घरमा लाखौँ करोडौँ होइन अरबौँ रुपियाँ चाहिँ भेटियो भनेर चाहिँ सामाजिक सञ्जालहरूमा पनि आइरहेको छ। अब त्यसको पुष्टि हुन बाँकी छ। पार्टी सभापतिको निजी सचिवालयबाट चाहिँ त्यसको हिजो मात्रै विज्ञप्ति आएको छ, तर त्यो विज्ञप्तिमा चाहिँ पूर्ण सन्तुष्टि हुने अवस्था देखिँदैन र अझै यसमा चाहिँ छानबिन गर्नुपर्छ, अझै यसमा खोजबिन गर्नुपर्छ भन्ने मलाई लाग्छ। कुनै इन्डिभिजुअली पार्टी सभापतिको मात्रै म लिन्न, यो विषयमा चाहिँ चाहे त्यो पार्टी सभापति केन्द्रको किन नहोस्, चाहे वडा तहको सभापति किन नहोस्, काङ्ग्रेसको खोल ओढेर काङ्ग्रेसको नेतृत्वमा रहेर कसैले पनि भ्रष्टाचार गर्छ भने, कसैले पनि जनताको अहितमा काम गर्छ भने त्यसलाई दण्ड हुनुपर्छ भन्ने मलाई लाग्छ। हामी लडेको र शहीदले शहादत प्राप्त गरेको त्यसैको निम्ति हो। त्यसकारण हामीले पुरा गर्न नसकेको कुरा जेएनजीले जसरी पुरा गर्दै हुनुहुन्छ, यदि पार्टी सभापति शेरबहादुर देउवाले भ्रष्टाचार गरेको हुनुहुन्न भने त्यसको सही प्रमाण भोलि आउला। तर मलाई लाग्छ दालमै कुछ काला है, केही न केही भएर मात्रै त्यो कुरा आउन सक्छ।
केही न केही छ।
त्यसकारण अहिले नै हामीले ठोस रूपमा भन्न सक्दैनौँ, तर हावा नचली पात हल्लिँदैन भन्छन्। अब त्यो त्यतिसम्म अहिले हामी भन्न सक्छौँ, तर यसको सही अनुसन्धान हुनुपर्छ। अब यो वर्तमान अन्तरिम सरकार जुन बनेको छ, जेएनजी पुस्ताले जुन विषय उठाएर आन्दोलन गर्नुभएको थियो त्यो विषय बिस्तारै सेलाउँदै गएको अवस्था छ। मलाई चिन्ता लागिरहेको छ। अब यो जेएनजी पुस्ताले उठाएको भ्रष्टाचार विरुद्धको आन्दोलन जुन थियो त्यो पनि फेरि छायामा त पर्ने होइन, फेरि त्यो पनि माफिया र तस्करहरू र चाहिँ दलालहरूको चाहिँ कब्जामा पर्ने होइन भन्ने मलाई लागिरहेको छ।
तपाईँले भन्न खोजेको जस्तै आन्दोलन अहिले भयो, आन्दोलनबाट एक प्रकारको होइन जेनजी पुस्ताले चाहिँ सफलता पनि प्राप्त गर्यो पहिलो चरणमा। तपाईँले भनेअनुसार हाइजेक भयो अथवा यो भट्किरहेको अवस्था छ, मुद्दा एकतिर र कदम एकतिर भइरहेको छ सरकारको, जस्तो तपाईँले भन्न खोज्नुभयो।
जेएनजी पुस्ताले उठाएको मुख्य मुद्दा चाहिँ के थियो भन्दाखेरि भ्रष्टाचार विरुद्धको मुद्दा थियो। अब त्यसपछि जेएनजी पुस्ताले भ्रष्टाचारको मुद्दा उठाउँदा शान्तिपूर्ण आन्दोलनमा चाहिँ दमन गरियो। फलस्वरूप चाहिँ जेएनजी पुस्ताका धेरै भाइ बहिनीहरूले ज्यान गुमाउनु पर्यो र आन्दोलनले उत्कर्ष लियो र देशमा धेरै ध्वंस मचियो। त्यसको फाइदा उठाउने तत्त्वहरू पनि धेरै सक्रिय भएको हामीले महसुस गरिरहेका छौँ, नेपाली जनताले पनि महसुस गरेको अवस्था छ। अब नेपालमा प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र र वर्तमान संविधानको रक्षा यदि कसैले गर्छ भने त्यो नेपाली कङ्ग्रेसले नै गर्न सक्छ र यदि नेपाली त्यसमा समस्या आउँछ भने नेपाली कङ्ग्रेसको कारणले नै आउँछ। त्यही कारण नेपाली कङ्ग्रेसले आफूभित्र भएका कमी कमजोरीहरूलाई, नेपाली कङ्ग्रेसभित्र सुधार गर्नुपर्ने कुराहरूलाई आमूल परिवर्तन गर्दै नेपाली कङ्ग्रेसले अगाडि बढ्न सक्यो भने हिजो जसरी नेपाली कङ्ग्रेसका कारण जुन समस्या आयो त्यो समाधानको रूपमा जान सक्छ। यो जनताले लेखेको संविधानको संरक्षण पनि हुन सक्छ। यो जनताले लेखेको संविधान एउटा बाटोमा, एउटा ट्र्याकमा अगाडि बढ्न पनि सक्छ। यदि नेपाली कङ्ग्रेसले आफूलाई आमूल रूपमा नसुधारिकन यथास्थितिमा अगाडि बढ्ने कोसिस गर्यो भने फेरि नेपाली कङ्ग्रेस एउटा इतिहासको पानामा मात्रै सीमित पनि हुनसक्छ।
जस्तै अहिले भनौँ न मागहरू पनि उठिरहेको छ होइन, काङ्ग्रेस भित्रैबाट पनि, र जसरी एउटा आम चाहिँ कार्यकर्ता भनौँ, भोटर्स भनौँ, शुभचिन्तक भनौँ पार्टीको, काङ्ग्रेस सुध्रिने वा सकिनेको अवस्थामा छ होइन, के लाग्छ, सुध्रिन्छ वा सकिन्छ?
मलाई लाग्छ नेपाली कङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी हो। यसका धेरै नेताहरूले आफ्नो किसिमले आफ्ना विचारहरू व्यक्त गरिरहनु भएको छ। अब नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक चाँडै बस्दैछ। नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समाधान बैठककोबाट एउटा दृष्टिकोण आइसकेको अवस्था छ। नेपाली कङ्ग्रेसका नेताहरू जो हुनुहुन्छ, जसको योगदान र बलिदानबाट चाहिँ अहिलेसम्मको स्थितिमा आयौँ र उहाँ नेताहरूले धेरै अवसर पनि प्राप्त गरिसक्नु भएको छ। यदि उहाँहरूले आफै महसुस गरेर हामीबाट पनि केही कमी कमजोरी भयो, अब अहिलेको पुस्तालाई सञ्चालन गर्नको निम्ति, अहिलेको परिस्थितिलाई हाँक्नको निम्ति अब हामीले विश्राम लिनुपर्छ र नयाँ पुस्तालाई चाहिँ नेतृत्व हस्तान्तरण गर्नुपर्छ र हामी एउटा गार्जेनको रूपमा चाहिँ परिवारको चाहिँ मुख्य गार्जेनको रूपमा चाहिँ सल्लाहकारको रूपमा चाहिँ नेपाली कङ्ग्रेस सल्लाहकारको रूपमा हामी बस्नुपर्छ भनेर उहाँले सोच्नुभयो भने मलाई लाग्छ नेपाली कङ्ग्रेस फेरि एउटा साँच्चै नै नेपालको लोकतान्त्रिक एक नम्बर पार्टीको रूपमा हिजो जसरी थियो त्योभन्दा अझ मजबुत भएर जान्छ भन्ने मलाई लाग्छ। सँगसँगै अहिले सङ्कटमा आएको संविधान, अहिले सङ्कट देशमा देखिएको सङ्कट, सँगसँगै देशमा देखिएको समस्या र चाहिँ यो भ्रष्टाचार रहित शासन व्यवस्था पनि नेपाली कङ्ग्रेसले नै अख्तियार गर्न सक्छ भन्ने मलाई लाग्छ।
जस्तै अहिले पार्टीभित्र पनि तपाईँहरूको होइन दोस्रो पुस्ता तेस्रो पुस्ताले अब नेतृत्व लिनुपर्छ, दुईचोटि प्रधानमन्त्री भएको पार्टी सभापति भएको मान्छेहरूले चाहिँ अब विश्राम लिनुपर्छ भन्ने कुराहरू पनि उठिरहेको छ। तपाईँको के छ यसमा विचार?
अब नेपाली कङ्ग्रेसको युवा पुस्ताले खास गरी जो नेतृत्वमा जान लाग्नुभएको पुस्ताहरू हुनुहुन्छ, युवा पुस्ताले चाहिँ जसरी जेनजी पुस्ताले चाहिँ हस्तक्षेपकारी भूमिका निर्वाह गर्यो, त्यसै गरी नेपाली कङ्ग्रेसभित्र रहेका युवा पुस्ताले अब सहज रूपमा आफ्नो गार्जेनहरूलाई चाहिँ उहाँहरूसँग राम्रोसँग कुराहरू राख्ने, उहाँहरूसँग एउटा सौहार्दपूर्ण वातावरणमा कुराकानी गर्ने, उहाँहरूलाई चाहिँ यो परिस्थितिको आकलन गरेर अब तपाईँहरूलाई नेतृत्व हस्तान्तरण गर्नुपर्छ, तपाईँहरू एउटा गार्जेनको रूपमा बस्नुपर्छ भनेर भन्ने, उहाँहरूले त्यसलाई सहजै रूपमा चाहिँ लिनुभयो, सहजै रूपमा नेतृत्व हस्तान्तरण गर्नुभयो भने त त्यो सहज रूपमा भयो। यदि सहज रूपमा नेतृत्व हस्तान्तरण हुन सकेन भने युवा पुस्ताले हस्तक्षेपकारी भूमिका पनि निर्वाह गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
सम्भव छ त्यो? सक्नुहुन्छ त? ल मानौ तपाईँ सक्नुहुन्छ,
हिजो जेएनजी आन्दोलन चाहिँ सम्भव छैन भनेर एकदम त्यसलाई चाहिँ न्यून रूपमा आकलन गरिरहेको थियो र त्यो आन्दोलनले त वास्तवमै देशको कुनै पनि तह र तब्का चाहिँ सुरक्षित रहेन नि त, रहेन नि त।
तर होइन यस्तो पनि छ, पार्टीभित्र तपाईँहरूको पार्टीभित्र तपाईँहरू पब्लिक फोरममा चाहिँ एउटा कुरा गर्नुहुन्छ होइन, तर बन्द कोठाभित्र त तपाईँहरू लगायत तपाईँहरू जस्तै धेरै नेताहरू चाहिँ तपाईँहरू आफ्नो नेताको भक्तिगानमा चाहिँ व्यस्त भएको पनि पाइएको छ र आलोचना हुँदै गरेको अवस्था पनि रहेको छ।
त्यस कारणले असम्भव भन्ने कुरा केही पनि छैन वीरेनजी।
तपाईँहरूले यथार्थ कुरा तपाईँहरूको पार्टीको नेतृत्वलाई किन सम्झाइराख्नु भएको छैन वा तपाईँहरूले त्यसमा हुन्छ नि होइन हस्तक्षेपकारी भूमिका किन निर्वाह गर्न सक्नुहुन्न?
यस्तो हो वीरेनजी, कस्तो भने नेपाली कङ्ग्रेस एउटा स्वयंमा डेमोक्रेटिक पार्टी हो र नेपाली कङ्ग्रेस एउटा संस्कारयुक्त पार्टी पनि हो। र नेपाली कङ्ग्रेस आफ्ना अग्रजहरूलाई, आफ्ना चाहिँ सिनियर पुस्ताहरूलाई चाहिँ सम्मान गर्छ र जुनियरलाई माया गर्छ। नेपाली कङ्ग्रेसको एउटा त्यो चाहिँ संस्कार हो, त्यो एउटा परम्परा हो। अब त्यो जुनियरले सिनियरलाई चाहिँ सम्मान गर्यो, एउटा संस्कारयुक्त भाषामा उसले भन्यो भनेर सिनियरले त्यसलाई कमजोरीको रूपमा लिनु हुँदैन। र अब चाहिँ नेपाली कङ्ग्रेसले नेतृत्व परिवर्तनमा, नेपाली कङ्ग्रेसले आमूल परिवर्तनमा अब ढिला गर्नु भनेको चाहिँ नेपाली कङ्ग्रेस चाहिँ नेपाली कङ्ग्रेसको रूपमा नरहनु हो। अब नेपाली कङ्ग्रेस एउटा जनताको पार्टीको रूपमा नरहनु हो। नेपाली कङ्ग्रेस यदि जनताको पार्टीको रूपमा रहन सकेन भने देशमा रहेको सङ्कट पनि अझ बढेर जान्छ भन्ने मलाई लाग्छ। हाम्रो राष्ट्रमाथि पनि केही खतरा उत्पन्न हुन सक्छ भन्ने मलाई लाग्छ। यो संविधान त कोलाप्स हुने परिस्थितिमा जान्छ जान्छ। नेपाली कङ्ग्रेस कोलाप्स हुँदै गर्दाखेरि यो संविधान पनि कोलाप्स हुन्छ र सँगसँगै देशमा पनि ठुलो सङ्कट आउन सक्छ र राष्ट्र नै ठुलो सङ्कटमा चाहिँ पर्न जान्छ भन्ने मलाई लाग्दछ।
जसरी तपाईँहरूको पार्टीभित्र पनि होइन अन्य अन्य केही मानिसहरू विभिन्न राजनैतिक दलका व्यक्तिहरूले चाहिँ अहिले पश्चिमा शक्तिहरूले यो आन्दोलनलाई चाहिँ हावा दियो भन्ने खालको कुरा पनि भइरहेको छ होइन। तपाईँको बुझाइमा के छ, यहाँको युवा सचेत युवा पुस्ताहरूले गरेको आन्दोलन हो वा बाह्य शक्तिले उचालेको आन्दोलन हो, के जस्तो लाग्छ तपाईँलाई?
मलाई लाग्छ जेएनजी पुस्ताका भाइ बहिनीहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ अब त्यो यो कुरा थाहा छैन। उहाँहरूले चाहिँ एउटा निस्वार्थ भावमा चाहिँ देशमा बढ्दै गरेको भ्रष्टाचारलाई चाहिँ कन्ट्रोल गर्न सक्यो, देशमा सुशासन स्थापित गर्न सक्यो भने चाहिँ देश एउटा सही बाटोमा जान्छ र देशमा कानुनी राज्यको शासन हुन्छ र समान अवसरको सिर्जना हुन सक्छ। त्यो अवसर हामीले सहज तरिकाले प्राप्त गर्न सक्छौँ भन्ने चाहिँ जेएनजी पुस्ताका भाइ बहिनीहरूलाई थियो। अब तर त्यसको पर्दा पछाडि के रहेको छ भन्ने कुरा चाहिँ अहिले खोजबिनको विषय छ।
अब कतिपय कुरा के सुनिरहेको छ भने जेएनजी पुस्ताको नाममा जुन चाहिँ गोली चलाइयो त्यो गोली चाहिँ प्रहरीको गोली नभएर अरूको गोली थियो भन्ने कुरा पनि आइरहेको छ। त्यो अनुसन्धान होला त्यो विषयमा। अब सिंहदरबार आगजनी गरिएको छ, चाहिँ सर्वोच्च अदालतमाथि आगजनी गरिएको छ, त्यस्तै गरेर चाहिँ संसद भवन आगजनी गरिएको छ, राष्ट्रपति भवन आगजनी गरिएको छ, अथवा लोकतान्त्रिक पद्धतिलाई चाहिँ प्रतिनिधित्व गर्ने संस्थाहरूलाई चाहिँ आक्रमण गरिएको छ, ताकी ताकिकन छानी छानिकन आक्रमण गरिएको छ र पार्टी कार्यालयहरूलाई माथि आक्रमण गरिएको छ। र लोकतन्त्रको धरोहरको रूपमा रहेको, लोकतन्त्रको एउटा चाहिँ आशाको केन्द्र रहेको चाहिँ कोइराला निवास जस्तो, गणेशमानजीको निवास जस्तो ठाउँमा चाहिँ आगजनी गरिएको छ। भनेपछि के देखिन्छ भने यो जेएनजी पुस्ताको चाहिँ पुस्ताले गरेको आन्दोलनमाथि टेकेर उनीहरूलाई गुमराहमा राखेर चाहिँ कुनै चाहिँ गैर तत्त्वले चाहिँ नेपालको लोकतन्त्रमाथि खेल्ने प्रयत्न चाहिँ गरेकै हो। यो कुरा चाहिँ अब नेपाली कांग्रेस जस्तो एउटा पुरानो पार्टी, नेपाली कांग्रेस जस्तो एउटा अनुभवी पार्टी, नेपाली कांग्रेस जस्तो लोकतान्त्रिक पार्टीका नेता र नेपाली कङ्ग्रेसले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। यसलाई बुझेर जेएनजी पुस्ताले के चाहन्छ, अहिले नेपाली जनताले के चाहन्छन् र सँगसँगै अहिलेको समय र परिस्थितिको आवश्यकता के हो, यो कुरालाई बुझेर चाहिँ नेपाली कांग्रेस अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
जस्तै तपाईँले होइन, तपाईँले भनिरहँदाखेरि जस्तै युवा पुस्ताहरूले, जेनजी पुस्ताहरूले चाहिँ आन्दोलन गर्छौँ, हामी प्रदर्शन गर्छौँ भनिरहँदाखेरि सरकारमा तपाईँहरूको पार्टी पनि हुनुहुन्थ्यो होइन, गृहमन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्रीज्यूले पनि एउटा हट गर्नुभयो, बाल हट जस्तो हुन्छ नि, त्यो हट गर्नुभयो, तपाईँलाई होचुवाको भरमा लिनुभयो होइन, युवा पुस्ताहरूलाई चाहिँ हावाको तरिकाले हावागिरी गर्छ, यिनीहरूलाई त दमै छैन भन्ने हिसाबले लिनुभयो र उहाँको चिजलाई जुन गम्भीरतापूर्वक लिनु भएन र देशमा भएको एउटा इन्टेलिजेन्स ब्युरो रहेको छ होइन, राष्ट्रिय अनुसन्धान विभाग रहेको छ, एकदमै कमजोर भएको देख्यो। यतिको सूचना त राख्नु पर्थ्यो होला नि,
निश्चित रूपमा हो, हाम्रा कुनै पनि चाहिँ निकायले काम नगरेको अवस्था हो। तपाईँ हेर्नुहोस्, सिंहदरबार चाहिँ मा आगो लाग्दाखेरि चाहिँ सिंहदरबारमा 211 जनाको सेनाको टुकडी हुन्छ। अब त्यो 211 जना सेना चाहिँ सिंहदरबारको वरिपरि एक एकजना बस्दाखेरि पनि चाहिँ वरिपरि सुरक्षा दिने अवस्था हो। अब 211 जना सेनाको अगाडि सिंहदरबार जलेको अवस्था छ भनेपछि अब को अनुसन्धान, राष्ट्रिय अनुसन्धान, को चाहिँ नेपाल प्रहरी, को सशस्त्र प्रहरी, को नेपाल आर्मी, सबै तत्कालीन अवस्थामा चाहिँ कसैले पनि काम नगरेको अवस्था हो। यो अवस्थालाई हेर्दाखेरि चाहिँ कस्तो लाग्छ भने राज्यले चाहिँ तत्कालीन रूपमा केही गर्न नसकेको अवस्था चाहिँ राज्यले सरेन्डर गरेको अवस्था चाहिँ देखिन्छ। अब यो जानाजानी गरियो या चाहिँ नसकेको अवस्था हो, त्यो चाहिँ बिस्तारै बिस्तारै समय र परिस्थितिले अनुसन्धान गर्दै जाँदा त्यो प्रश्न हुँदै जाला। तर वास्तवमै चाहिँ एउटा राष्ट्रिय अनुसन्धानको सूचनाले त काम गरेन गरेन, सँगसँगै हाम्रो सुरक्षा पद्धतिले नै काम गरेन भन्ने मलाई लाग्छ। र अहिले जेएनजी पुस्ताका भाइ बहिनीहरूलाई ले जुन आन्दोलन गर्नुभयो उहाँहरूलाई चाहिँ पार्टीका केही नेतृत्व तहबाट केही पार्टीको नेता हुँ भन्ने मान्छेहरूले चाहिँ उनीहरूलाई जसरी चाहिँ गाली गर्ने, उनीहरूलाई चाहिँ तुच्छ भाषामा चाहिँ अपहेलना गर्ने, उनीहरूले उठाएका मुद्दाहरूलाई चाहिँ न्यून आकलन गर्ने, कमजोर आकलन गर्ने जुन प्रयास भइरहेको छ अहिले, यसले चाहिँ देशमा अझ हिंसा भड्किन सक्छ भन्ने मलाई लाग्छ। देशमा शान्ति सुरक्षा कायम गर्ने, देशमा अमन चयन कायम गर्ने हो भने राजनीतिक दलहरूले पनि, नेपाली कांग्रेस जति सबै राजनीतिक दलहरूले पनि संयमतापूर्वक, धैर्यतापूर्वक र सँगसँगै देशको समस्याको निकास कसरी निकाल्न सकिन्छ त्यो विषयमा सूक्ष्म अध्ययन गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
र बोलीमा पनि अलिकति लगाम लगाउनु पर्छ होला होइन। जस्तै पछिल्लो समय नेकपा एमालेको नेताहरूले होइन तारमतार दिइराख्नु भएको छ, आफ्नो वक्तव्यहरू जारी गरिराख्नु भएको छ, महेश बस्नेत लगायतको अन्य नेताहरूले। त्यसले त एक प्रकारले अझ चाहिँ चिङ्गारी भड्के जस्तो लाग्दैन तपाईँहरूले? जेनजी पुस्तामा अझ आक्रोश बढाएको जस्तो लाग्दैन दलप्रति?
मैले अघि नै भनिसकेको कुरा, कुनै पार्टीको एउटा इन्डिभिजुअली व्यक्तिलाई म इङ्गित गरेर म भन्दिनँ, तर जसले पनि कसैले पनि, चाहे त्यो पार्टीमा आबद्ध भएको व्यक्ति या नेता किन नहोस्, चाहे पार्टीमा आबद्ध नभएको अन्य व्यक्ति या अरू सामाजिक नेता किन नहोस्, कसैले पनि अहिले समाजमा विखण्डन हुने अभिव्यक्ति, जेएनजी पुस्तालाई अवमूल्यन गर्ने अभिव्यक्ति, जेएनजी पुस्ताले उठाएका मागहरूलाई चाहिँ पुरा हुन नदिने खालका गतिविधि हामीले गर्नुहुन्न भन्ने मलाई लाग्छ। यदि जेएनजी पुस्ताले उठाएको मुख्य मुद्दालाई हामीले चाहिँ सम्बोधन गर्न सकेनौँ, त्यो मुद्दालाई चाहिँ एउटा निर्कुल पुर्याउन सकेनौँ भने यो आन्दोलन त तुएर जान्छ जान्छ, सँगसँगै देशमा भएको समस्या अझै बढेर जान्छ र हाम्रो देश सङ्कटमा, अझै सङ्कटमा पर्न सक्छ भन्ने मलाई लाग्छ। अहिले भने नि मैले तपाईँलाई, यो देशमा चाहिँ ठुलो राष्ट्रमाथि नै सङ्कट आउन सक्छ। त्यसको लागि चाहिँ एकदम संयम ढङ्गले, सहजतापूर्वक र बुद्धिमत्तापूर्वक राष्ट्रपतिज्यूले भन्नुभएको छ नि, बडो जुक्तिसाथ यो उपाय निकाल्यो भनेर राष्ट्रपतिज्यूले भन्नुभएको छ नि, त्यस्तै नेपाली कङ्ग्रेसले पनि अत्यन्त संयमतापूर्वक, बुद्धिमत्तापूर्वक यो समस्याको समाधान निकाल्नको लागि नेपाली कङ्ग्रेसले नै सक्छ र नेपाली कङ्ग्रेसले नै पहल गर्नुपर्छ भन्ने मलाई लाग्छ।
जुक्तिको साथ
12 वर्षसम्म चलेको माओवादीको सशस्त्र द्वन्द्वलाई समेत नेपाली कङ्ग्रेसको सहजतामा, नेपाली कङ्ग्रेसको चाहिँ नेपाली कङ्ग्रेसको आह्वानमा नेपाली कङ्ग्रेसले चाहिँ जुन सहजीकरण गर्यो त्यो सहजीकरण त्यो द्वन्द्व पनि एउटा चाहिँ शान्तिपूर्ण अवस्थामा अवतरण गरेको अवस्था हो। त्यस कारणले हरेक आन्दोलनहरूको नेतृत्व गर्ने पार्टी पनि नेपाली कङ्ग्रेस हो र हरेक परिस्थितिको सामना गर्न सक्ने पार्टी पनि नेपाली कङ्ग्रेस हो। तर नेपाली कङ्ग्रेसले आफूमा भएका कमी कमजोरीहरूलाई सुधार गर्दै, नेपाली कङ्ग्रेसको नेतृत्वमा भएका कमी कमजोरीहरूलाई सुधार गर्दै, नेपाली कङ्ग्रेसमा भएका गल्ती कमी कमजोरीहरूलाई चाहिँ हामीले चाहिँ निमिट्यान पार्दै।
अब जस्तै नेपाली कङ्ग्रेसको नेतृत्वको कुरा आइरहँदाखेरि होइन, अब शेरबहादुर देउवा लगायतको नेताहरूले चाहिँ अब सन्यास लिनुपर्छ जस्तो लाग्दैन तपाईँलाई?
नेपाली कङ्ग्रेसको एउटा वैधानिक अवस्था छ र यो विषयमा त मैले 14 महाधिवेशन, नेपाली कङ्ग्रेस 14 महाधिवेशन जतिखेर त्यतिखेर उठाइरहेको विषय हो। एउटै व्यक्ति एउटै पदमा सधैँभरि बसिरहनु हुन्न। एउटा व्यक्ति देशमा कतिचोटि प्रधानमन्त्री हुने, एउटा व्यक्ति देशमा कतिचोटि सांसद बन्ने, कतिचोटि मन्त्री बन्ने, यो विषय बडो गम्भीर प्रश्न हो। 46 सालपछि जुन व्यक्तिलाई हामीले नेतृत्वमा देख्यौँ, आज पनि त्यही व्यक्ति नेतृत्वमा रहिरहँदाखेरि जनतामाथि वितृष्णा हुन्छ। एउटा व्यक्तिले आफ्नो क्षमताको प्रयोग राज्यको लागि कतिचोटि कति वर्षसम्म गर्न सक्छ? बढीमा 10 वर्ष, 15 वर्ष। अमेरिकाको राष्ट्रपति जस्तो मान्छे 10 दुई कार्यकाल मात्रै रहन्छ, 10 वर्ष रहन्छ। त्यसपछि त ऊ आफ्नो कार्यक्षेत्रमा जान्छ, कोही कलेज पढाउन जान्छ, कोही आफ्नो जे बिजनेस व्यवसाय छ त्यहाँ जान्छ। त्यस कारणले अहिले भएका लामो समयसम्म नेतृत्वमा रहेका म त भन्छु सबै व्यक्तिहरूले बुद्धिमत्तापूर्वक उहाँहरूले सहजतापूर्वक उहाँहरूले चाहिँ विश्राम लिएर अब नयाँ पुस्तालाई नेतृत्व लिनुहोस्। तपाईँहरू हामीले राम्रो गऱ्यौँ या नराम्रो गऱ्यौँ, राम्रो गऱ्यो भने हामीलाई जस दिनुहोस्, नराम्रो गऱ्यो भने त्यसको लागि क्षमा चाहन्छौँ। र चाहिँ यो देशको अब नेतृत्व नेपाली कङ्ग्रेस जस्तो पार्टीको नेतृत्व अब नयाँ पुस्ताले लिनुहोस् र हामी एउटा गार्जनको रूपमा रहन्छौँ र यो देशलाई सही बाटोमा डोर्याउने तपाईँहरूलाई सल्लाह दिइरहन्छौँ भनेर उहाँहरूले चाहिँ आह्वान गर्नुपर्छ भन्ने मलाई लाग्छ। यदि त्यो हुन सक्दैन भने, मैले अहिले पनि भने फेरि दोहोऱ्याएर भन्न चाहन्छु, यदि त्यो हुन सक्दैन भने नेपाली कङ्ग्रेसको नयाँ पुस्ताले हस्तक्षेपकारी भूमिका खेल्नुपर्छ भन्ने मलाई लाग्दछ।
कार्यक्रमको हामी अन्तिम चरणमा छौँ होइन, धेरै कुराकानी गर्नुपर्ने थियो, तथापि पनि अहिले हामी यो एकदमै सङ्कटको घडीमा छौँ र देशमा धेरै युवाहरूले चाहिँ आफ्नो अकालमा चाहिँ ज्यान गुमाउनु भएको छ। देशलाई चाहिँ नयाँ रङ्ग दिनको लागि, भ्रष्टाचार मुक्त देश बनाउनको लागि, व्यतिथि रहित देश बनाउनको लागि आफ्नो प्राण को त्याग गर्नुभएको छ। त्यो शहीद परिवारप्रति के भन्न चाहनुहुन्छ अन्तिममा?
वास्तवमा वीरेनजी, यो विषय चाहिँ बडो एकदम गम्भीर विषय छ। जुन दिन 23 गते, भदौ 23 गते म फेसबुकहरू न्युजहरूमा हेरिरहेको थिएँ र सरकारले जुन दमन गर्यो, एकदमै चाहिँ हृदय विदारक घटना चाहिँ देखियो। त्यो देख्ने बित्तिकै मलाई के लाग्यो भने अब यो देशमा ठुलो सङ्कट आउन सक्छ भन्ने मलाई लाग्यो र यो सङ्कट आयो पनि। र जेएनजी पुस्ताको जुन भाइ बहिनीहरूले शहादत प्राप्त गर्नुभयो, त्यो भाइ बहिनीहरू जो हुनुहुन्थ्यो उहाँहरू हाम्रा छोराछोरी भाइ बहिनीहरू हुनुहुन्छ। त्यस कारणले जुन परिवारमा जुन दुःख प्राप्त गर्नुभयो, जुन अहिले परिस्थिति अत्यन्त हृदयविदारक घटना उहाँले भोगिरहनु भएको छ, यो प्रति हामी सबैले सहानुभूति मात्रै होइन, हामी सबैले राष्ट्रले नै अहिले चाहिँ सम्मान व्यक्त गरेको अवस्था त हो, तर यतिले मात्रै पुग्दैन भन्ने मलाई लाग्छ। उहाँहरूको आत्माले कतिखेर शान्ति पाउन सक्छ भने उहाँहरूले उठाएको भ्रष्टाचार विरुद्धको मुद्दा जब निर्गुल्न पुग्छ तब मात्रै उहाँहरूको आत्माले शान्ति पाउँछ भन्ने मलाई लाग्छ। उहाँहरूको मुख्य मुद्दा त त्यही नै थियो। र देश एउटा सुशासनयुक्त देश, भ्रष्टाचार रहित देश र सँगसँगै नयाँ युवाहरूले, नयाँ युवा पिँढीहरूले चाहिँ समान अवसर प्राप्त गर्ने अवस्था चाहिँ जबसम्म सिर्जना हुँदैन तबसम्म उहाँहरूको आत्माले शान्ति पाउँदैन। त्यसो भयो भने मात्रै मलाई लाग्छ उहाँहरूको परिवारको लाई पनि एउटा चित्त बुझाउने ठाउँ, मन बुझाउने ठाउँ हुन्छ। उहाँहरूप्रति म एकदम भावुक भएर र एकदमै चाहिँ त्यो हृदयविदारक घटनाप्रति वास्तवमै उहाँहरूले एउटा परिवार त गुमाउनु भयो, एउटा आफ्नो बालबच्चा त गुमाउनु भयो र एउटा राष्ट्रको लागि चाहिँ उहाँहरूले शहादत प्राप्त गर्नुभयो। त्यो सम्झेर राष्ट्र एउटा चाहिँ सही दिशामा जान्छ भन्ने सम्झेर यो घटनालाई चाहिँ उहाँहरूले चाहिँ सहन गर्ने शक्ति उहाँहरूले प्रदान गर्नुहोस् र पशुपतिनाथसँग, भगवान् पशुपतिनाथसँग म यो चाहिँ प्रार्थना पनि गर्न चाहन्छु र उहाँहरूप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु।
धन्यवाद। यतिन्जेल हामीलाई व्यस्तताका बावजुद पनि समय दिनुभयो, अहिलेको विषम परिस्थितिमा आफ्नो विचारहरू राखिदिनु भयो। हिक्मत मिडियाको तर्फबाट यहाँलाई हार्दिक आभार व्यक्त गर्दछु।
मलाई पनि वीरेनजी लगायत तपाईँहरूको हिक्मत मिडियाको टिमले जुन मलाई अवसर दिनुभयो, केही विचारहरू राख्ने अवसर दिनुभयो, त्यसको निम्ति यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र।
र हाम्रो सहमति सहकार्य सधैँ रहिरहोस्। यसको लागि यहाँलाई पुनः धन्यवाद दिँदै मेरो कुरा टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, आज हामी हिक्मत विशेषमा कुराकानी गरिरहेका थियौँ। 3 दशकदेखि विद्यार्थी राजनीति हुँदै अहिले पार्टीको मूल राजनीति गरिराख्नुभएका नेपाली कङ्ग्रेसका नेता तथा कोशी प्रदेशका प्रवक्ता यदु बिष्टसँग हामी कुराकानी गरिरहेका थियौँ। यो कुराकानी यहाँहरूलाई कस्तो लाग्यो अवश्य कमेन्ट मार्फत तपाईँले चाहिँ आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ र नयाँ नयाँ भिडियो र ताजा ताजा न्युज हेर्नको लागि हिक्मत मिडियालाई सब्सक्राइब गर्नुहोला।